विश्वमै सबैभन्दा बढी रकम रक्षामा खर्च गर्ने संयुक्त राज्य अमेरिकालाई अझै रुस र चीनसँग युद्ध भएको खण्डमा हार्न सक्छ। अमेरिकाली संसदको एउटा समितिले बुधबार यस्तो चेतावनी दिएको हो। यस वर्ष अमेरिकाको रक्षा बजेट 7 खर्ब डलर रहेको छ। यसका बावजुद पनि अमेरिकी संसदको उक्त समितिले यस्तो चेतावनी दिएको हो। अमेरिकी काङ्ग्रेसको राष्ट्रिय सुरक्षा नीति आयोग अर्थात् नेसनल डिफेन्स स्ट्राटेजी कमिसन एनडिएसले गरेको अध्ययनबाट यस्तो नतिजा निस्किएको हो। एनडिएसको अध्ययनले अमेरिकाको रुस र चीनसँग शक्ति सन्तुलन निर्धारण गर्ने गर्दछ। एनडिएसमा कयौं पूर्व डेमोक्रेटिक र रिपब्लिकन अधिकारीहरू कार्यरत रहेका छन्। उनीहरूले अमेरिकाले निरन्तर रक्षा बजेटमा कमी गरिराखेको र सैनिकहरूले पाउने सुविधा निरन्तर घटाउँदै गइरहेको बताएका छन्। उता चीन र रुस भने अमेरिकाको शक्ति घटाउने प्रयासमा रहेको उनीहरूको ठम्माइ छ। आयोगका अनुसार अमेरिकालाई उनको सेनाले नै सबैभन्दा शक्तिशाली बनाउने गर्दछ, तर अब उसको सैन्य शक्तिमा निरन्तर ह्रास आउँदै गइरहेको छ। 21औं शताब्दीमा अमेरिका आतंकवाद विरुद्धको सङ्घर्षमा बढी केन्द्रित रहेकोले उसको ध्यान क्षेप्यास्त्र, सुरक्षा प्रणाली, साइबर स्पेस अपरेसन साथै जमिन र पनडुब्बीबाट हुन सक्ने आक्रमण रोक्ने क्षमता बढाउनेतर्फ भने उसको ध्यान नगएको प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा अमेरिकाका रक्षक प्रतिद्वन्द्वीहरू विशेष गरेर चीन र रुस विरुद्ध सैनिक अभ्यास सञ्चालन गर्ने र सो सम्बन्धी योजना बनाउन विशेष कौशल आवश्यक रहेको उल्लेख गरिएको छ। साथै उक्त प्रतिवेदनमा अमेरिकामा आलो पालो सत्तामा आइराख्ने ठूला पार्टी डेमोक्र्याट्स र रिपब्लिकनले यस सम्बन्धमा कुनै उल्लेख काम नगरेको भनिएको छ। अमेरिकामा 2011वटा सैनिक बजेटमा निरन्तर कटौती हुँदै गइरहेकोमा प्रतिवेदनमा चिन्ता व्यक्त गरिएको छ। एनडिएसको अनुसार पेन्टागनले सही दिशामा कम गरिरहेको भए पनि अमेरिकनले दुश्मनको आक्रमणको जवाब कसरी दिने भन्ने प्रश्न अझै जस्ताको तस्तै रहेको बताइएको छ। संसदीय समितिको प्रतिवेदनमा युरोप र एसियाभरि अमेरिकाको प्रभाव निकै कम आएको बताएको छ। विभिन्न मोर्चाहरूमा बदलिएको सैन्य सन्तुलनले युद्धको अवस्थामा अमेरिकी सेना निकै ठूलो क्षति बेहोर्नुपर्ने चिन्ता समेत प्रतिवेदनमा व्यक्त गरिएको छ। आएको उक्त रिपोर्ट्समा रुस र चीनसँगको युद्धमा अमेरिकाको जित या हार दुवै हुन सक्ने र उसले 2-3 मोर्चाहरूमा एकैसाथ लड्नुपर्ने चेतावनी दिएका छन्। यस वर्ष पेन्टागनले सेनाका लागि 7 खर्ब डलर लगभग 80 लाख करोड नेपाली रुपियाँ बजेट विनियोजन गरेको छ। यो रुस र चीन दुईतिरको संयुक्त रक्षा बजेटभन्दा बढी हो। तर उक्त संसदीय समितिले अमेरिकालाई आफ्नो लक्ष्य हासिल गर्न यो बजेट पनि कम भएको जनाएको छ। समितिले रक्षा बजेटमा वर्षेनी 3 देखि 4% वृद्धि गर्नुपर्ने सिफारिस गरेको छ।